पनि किनभने आजको आवश्यकता हो यो भनेको।
तर आज त तपाईँको जताततै क्रेज देखिन्छ।
होइन, त्यो क्रेज भन्नाले पनि यो आवश्यकताले जन्माएको माहौल हो।
राजतन्त्र, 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 राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ।
आवश्यकताले मैले नेताहरूको अकर्मण्यता होइन, विदेशी चलखेल, भू राजनीतिक परिस्थिति, त्यो सबैले गर्दाखेरि
साई युवा शक्ति नेपालको अध्यक्ष श्री पशुपति खड्का ज्यू।
मैले अघि पनि भने, हिजो पनि भनिरहेको छु। अब एउटै चिज यस्तो छ कि वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था चाहिँ नेपाली जनता र नेपालको र दुईटै उदाउँदै गरेका छिमेकी मुलुक भारत र चाइनाको छहारी बन्ने र ढाल बन्ने हुन्छ नि, त्यो बन्ने चाहिँ एउटा प्रबल सम्भावना गरेर गएको छ। र यो देशमा वैदिक सनातन हिन्दू अधिराज्य कायम भएन र राज संस्था स्थापना भएन भने नेपाल पनि रहँदैन, नेपाली पनि रहँदैनन् र चाइना र भारतको सबैभन्दा ठुलो हालत हुन्छ।
हाम्रो माइकको गाडी यता स्क्वायरको साइडपट्टि आइदिनु होला अनुरोध गर्दछु।
भोलि भारतका प्रधानमन्त्रीलाई मडुरो जस्तो उठाएर लान्छन्, चाइनाको सी जिनपिङको पनि हालत त्यही हुन्छ, यिनीहरू अघि बढ्न सक्दैन।
माइकको गाडीलाई अगाडि ल्याइदिनु हुन अनुरोध गर्दछु। हामी कोर्समा
त्यसले गर्दाखेरि यो देश भनेको कस्तो छ भने भू राजनीतिक मान्छेले कस्तो कस्तो कुरा गर्छन् होइन, तर यो देश भनेको चाहिँ यस्तो ठाउँमा छ। आज बङ्गलादेश कसको हातमा छ? बङ्गलादेश कसको हातमा छ? मालदिप्स कसको हातमा छ? बर्मा कसको हातमा छ? पाकिस्तान कसको हातमा छ? भारतलाई त चारैतिरबाट घेरिसक्यो नि होइन। अब एउटा नेपाल पनि यो जुन अहिले नेपाललाई पनि घेर्नलाई मान्छे नै चाहिँदैन नि त, कोही नै चाहिने होइन नि त, अमेरिका नै चाहिँदैन नि, युरोपियनको चाहिँदैन नि त, सेतो छाला भएको मान्छे चाहिँदैन नि। कालो दारीमा आइसके त मान्छेहरू, कालो टोपी लगाएर दौरा सुरुवाल नेपाली लाउने, भित्रको कुरा चाहिँ उनीहरूको बोल्ने भएपछि सकिएन।
अनि भोलि पूर्व राजा जनकपुर जाँदैछन्, तपाईँ यहाँ पूर्व राजाको फोटो सहित राखेर र्याली लिएर राष्ट्रिय झन्डा सहित आउनु भएको छ, उद्देश्य के हो यहाँ भक्तपुर आउनुको आज?
होइन, पूर्व राजाको भोलि जनकपुर, उहाँ भोलि होइन पर्सि 12 गते जनकपुर माता सीताको बिहा भएको ठाउँ, जन्मभूमि र भगवान रामचन्द्रको बिहा भएको ठाउँमा गएर उहाँ चाहिँ नि होम गर्नु हुँदैछ होइन। त्यो पूर्व सन्ध्यामा पनि हामीले मान्छेहरू चाहिँ नि त्यहाँ नागरिकहरू जम्मा हुन्, राजाको स्वागत गरौँ भन्ने मात्रै हो, अरू त्यसमा केही छैन।
यतापट्टि साउन्ड गाडी राख्दै हुन्छ।
जस्तो
जस्तो नि तपाईँले अहिले भर्खरै चाइना र भारतको कुरा ल्याउनु भयो।
दाइ, माइकिङको गाडी यतापट्टि लिएर आऊ त, यो साउन्ड सिस्टमको गाडी।
अब नेपालमा आन्दोलन गर्दा गर्दा थाके पछाडि अब भूरान्तिको प्रभावले चाहिँ राष्ट्र संस्था ल्याइदेला भन्ने तपाईँहरूलाई
होइन, त्यस्तो होइन, आवश्यकताले ल्याउँदैछ नि। अब तपाईँलाई म एउटा कुरा भनौँ, त्यति मात्रै होइन, यो नेपालमा भएका दल छन् नि, दल, यी पुराना दल, यिनीहरूलाई हिजो तिनीहरूले नै युज गरे, हिजो तिनीहरूले नै युज गरिसकेपछि अब के भयो भन्दाखेरि नि तिनीहरूको काम सकियो, अब नयाँ ल्याउँदैछन् नि, बल्ल बुझे यिनीहरूले यी सबैलाई।
तर तपाईँलाई एउटा प्रश्न क्या, तपाईँहरू अरू दलहरूलाई चाहिँ विदेशीका दलाल भन्ने, अहिलेकै सरकार पनि पश्चिमाको डिजाइनमा चलेको छ, पश्चिमा गतिविधि हाबी भयो भन्ने नेपालमा, तर तपाईँहरू चाहिँ राज संस्था चाहिँ भारत र चाइनाले यहाँ अलिकति पहल गरिदियो भने आउला भनेर चाहिँ भारत
आदरणीय सम्पूर्ण साथीहरू, हाम्रो साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काज्यू पनि आइसक्नु भएको छ र हामी यो कार्यक्रमको तयारी गर्दैछौँ, यो कोण सभाको तयारी पनि गर्दैछौँ सम्पूर्ण साथीहरू।
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, भारत र चाइनाको पहल गरे होइन, दुर्गा प्रसाई आजसम्म भारतले सहयोग नगर्दा पनि राज संस्था होइन।
र चाइनाको भर पर्ने, तपाईँहरू र उनीहरूमा के फरक हुन्छ? तपाईँ जानुहुन्छ क्या पटक पटक भारत?
ए बाबा मेरो भाइ, म अरू जस्तो होइन नि त, मेरो त व्यापार छ, मेरो त सबै कुरा भारतबाटै ल्याउनुपर्छ, इक्विपमेन्ट, हस्पिटल इक्विपमेन्टदेखि लिएर सामानहरू सबै भारतमै जानुपर्छ, विद्यार्थीहरू भारतकै पढ्न आउँछन्।
सम्पूर्ण साथीहरू यो
तपाईँलाई पनि भारतबाट परिचालित भन्छन् के मान्छेले?
हामी छोटो कार्यक्रम गर्छौँ।
बाबा मेरो घरै बोर्डर भारतको बोर्डरमा छ, त्यो होइन क्या, मलाई भारतको सहयोग चाइनाको सहयोग चाहिँदैन।
सबैले केही मिनेट
राज संस्था स्थापना हुन र हिन्दू राष्ट्र जोगाउनको लागि र यो देश जोगाउनको लागि त नि नेपालीको सहयोग चाहिन्छ, नेपालीहरूको सहयोग चाहिन्छ, नेपालीहरूको देश हो कि होइन?
हाम्रो आदरणीय दुर्गा प्रसाई दाई आउनु भएको छ, राष्ट्रवादी योद्धा, उहाँलाई चाहिँ हामी विशेष स्वागतसहित धन्यवाद दिन चाहन्छौँ।
नेपालीहरू त यहाँ बालेन कोही ओलीका हेर्नुमा जनकपुरमा हानाहान, दमकमा हानाहान।
तालीको साथ गर्नुहोला।
त्यो त यस्तो हो, नेपाली बिकिसके, नेपाली एउटा कुरो मैले अस्ति भन्न, नेपालीले कोनी के खान थाले, त्यसले गर्दाखेरि नि नेपालीलाई अब के भन्ने।
आदरणीय साथीहरू, हामी साई युवा शक्तिको यस भक्तपुर दरबार स्क्वायरमा कोण सभाको कार्यक्रम हामीले जरीबुटीदेखि यहाँ यात्रा गर्दै आएका छौँ।
ल
त्यसकारण दुर्गापुरलाई हाम्रो साथ एकदमै एकदमै साई युवा शक्तिलाई दुर्गा हार्दिक अनुरोध गर्दछौँ। सबजना ब्यानर पछाडिमा बसिदिनु हुन र यस्ता परिक्रमा गरिदिन हार्दिक अनुरोध गर्दछौँ। सबजना ब्यानर पछाडि झन्डासहित ब्यानर पछाडि बसिदिनु हुनको हार्दिक अनुरोध गर्दछौँ।
अब कार्यक्रम सुरु गरौँ। लामो नबोल्ने।
यो हाम्रो यो कोण सभा कार्यक्रम एकदम छोटो कार्यक्रम हुनेछ, हामी जगाउने कार्यक्रम हो।
एकताको लागि, एकताको लागि चाहियो, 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 चाहियो। सम्पूर्ण साथीहरू सबैजना यता नआइदिनु होला, तल बस्दिनु पनि हार्दिक अनुरोध गर्दछौँ। हामी यहाँ कार्यक्रम यहाँ विभिन्न ठाउँबाट धेरै मान्छेहरू यहाँ माथि नआइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तलैबाट यसो हेरिदिनै हुन्छ। हामी कार्यक्रम यस साई युवा शक्तिले आयोजना गरेको कार्यक्रम र भव्य र सभ्यको रूपमा मनाउने र यात्रामा साथ दिनुहुने सम्पूर्णलाई पनि धन्यवाद भन्न चाहन्छौँ र यसै गरी सधैँ साथ पनि दिनुहोला। यसै गरी अब हामी छोटो मिठो कार्यक्रम हामीले गर्ने गरेका छौँ। जहाँ
धन्यवाद आदरणीय सहभागी राष्ट्रवादी देशभक्त राजभक्त आदरणीय जनसमुदायहरू र हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नागरिक बचाउ अभियानका संयोजक अध्यक्ष दुर्गा प्रसाईज्यू र आम जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू। अब यो हामी चाहिँ अहिले जनताले राजा खोइ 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 भनेर सोधिरहेको भव्य रूपमा र्याली सहित यहाँसँग सम्पन्न गरेका छौँ। त्यसको लागि म सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब दुर्गा प्रसाईले के गर्छन्, दुर्गा प्रसाई राजाको पक्षमा के हो कसो हो भन्ने कुरा त आजको यो कार्यक्रमबाट दुर्गा प्रसाई राजाको पक्षमा कति इमान्दार रहेछन् भन्ने कुरा हामीले प्रश्न पारेको छौँ। त्यस कारणले एउटा कुरा के भन्न सकिँदैन भने हामी 18-20 वर्षदेखि राजसंस्थाको पक्षमा जनता जगाउँदै त्यो कठिन समय चाहिँ पार गऱ्यौँ। तर 3 वर्ष अगाडि उदय भएको दुर्गा प्रसाईले राजसंस्थाको पक्षमा ठुलो माहौल चाहिँ बनाएकै हो। यो समयमा दुर्गा प्रसाईले राजाको पक्षमा सडकमा कार्यक्रम गरोस्, राजा फर्काउनु पर्यो, राजाको गद्दी आरोहण गरौँ, दुर्गा प्रसाईले अगुवाईको कार्यक्रम गरोस् भन्ने सबै जनताको चाहना। त्यसै कारणले आज हामी साई युवा शक्ति नेपालले दुर्गा प्रसाईलाई एउटा अगुवा बनाएर अब यो सडक चाहिँ दुर्गा प्रसाईले नै देशको लागि, राष्ट्रको लागि, धर्मको लागि र समग्र नेपाली जनताको हकहितको लागि उहाँले अगुवाई गर्नुहुन्छ भन्ने विश्वासको साथ हामी अगाडि बढेका छौँ। र अब अहिले देश त चुनावी सङ्घारमा छ। अब यो जेनजी विद्रोह आन्दोलन भयो, त्यो आन्दोलनमा जेनजीहरूलाई त्यो जागा छ। आज दुर्गा प्रसाईलाई र हामी साई युवा शक्ति बिचको चाहिँ यो कार्यगत एकता भएर राष्ट्र पुनर्स्थापना गर्ने सङ्कल्पसहित अगाडि बढेको छौँ। यसलाई हामी अगाडि बढाउँछौँ। म यहाँको लामो समय लिइरहन चाहिनँ। हामी राष्ट्र पुनर्स्थापना फर्काउँछौँ कुनै पनि हालतमा।
उपस्थित हुने सम्पूर्ण जनसमुदायमा मेरो नमन स्वीकार गर्नुहोला। आज यो देश रोएको छ साथीहरू। हामी के चाहन्छौँ भने हरेक नेपालीको ओठमा त्यो मुस्कान, हरेक नेपालीको घरमा त्यो खुसी, हामीले त्यस्तो देश बनेको हेर्न चाहन्थ्यौँ। आज यी गणतन्त्रका भनौताहरू, यी लोकतन्त्रका बलि चढाएर गणतन्त्रका देवतालाई खुसी बनाउन सकिँदैन साथी। यो देश नेपाली जनताको हो, यो देश नेपाली समाजको हो। आज हाम्रो नेपाल भूमि सङ्कटमा पर्दा तपाई हामी यिनीहरूका झोला बोकिदिनु पर्ने। आज मेरो देशका युवाहरू, आज 76 जना युवाहरूको टाउकोमा र छातीमा ताकी ताकी गोली ताक्ने र हत्या गर्ने यी अपराधीहरूलाई चुनाव लड्नको लागि यो सरकारले वातावरण बनाइदिएको छ। म यो सरकारलाई भन्न चाहन्छु, केपी शर्मा ओलीका गुलामी गरेर, प्रचण्डका गुलामी गरेर तिमीहरू शासन सत्ता चलाउने आँट गरेका छौ भने त्यो कदापि त्याग देऊ, किनभने यो देशमा वीर गोर्खाली पनि बसेका छन्, यो देशमा नेपाली बसेका छन्। नेपालीहरूले लेखेको इतिहास विश्वभरि हरेक युनिभर्सिटीमा पढाइन्छ। र फेरि अहिले व्रत पर्व पनि सम्झाउन म चाहन्छु, यहाँका भण्डार खाल पर्व पनि सम्झाउन चाहन्छु। फेरि यो देशमा अहिले यस्तो खाले पर्व नेपाली जनता मनाउन तयार छन्। त्यो पर्वमा हत्याराहरूको हत्या गरेर यो देशको नयाँ इतिहास लेखिनेछ र त्यो इतिहास हाम्रा आउने पुस्ताहरूले याद गर्नेछन् र सम्झिनेछन् कि।
साँच्चीकै मेरो देशमा त्यस्ता पुस्ताहरू जन्मेका थिए जसले मेरो देशको रक्षा गर्यो, जसले यो देशको विदेशीहरूको दलालबाट मुक्त बनायो, त्यो म सम्झाउन चाहन्छु। अहिलेका दलाल शासकहरूलाई म के भन्न चाहन्छु भने, हेर, अबको लडाइँ भनेको यो देशको आमाको रगत खानेका विरुद्धमा र दुध खानेका विरुद्धमा हुन्छ। हामी दुध खाएर यो देशको रक्षा गर्नेवाला छौँ र रगत खाने यी नरपिशाचहरूलाई अब हामी त कुनै पनि हालतमा छोड्नेवाला छैनौँ। साथीहरू, हेर्नुहोस्, नेपाली जनताले लेखेको इतिहास फेरि पढाउनुपर्छ। तपाईँ हामी साधारण पुस्ताका हामी सन्तति होइनौँ। हाम्रा वीर पुरुषहरूले कति दुःख गरेर आर्जेको यो मुलुक हो, कति सङ्घर्ष गरेर आर्जेको यो मुलुक हो, त्यो सम्झिम, हाम्रा वीरहरूलाई सम्झिम कि मेरो देश बन्दै गर्दाखेरि आज हजारौंको संख्यामा बलिदानी दिएका थिए मेरा वीरहरूको रगत खेर जान दिने छैन। साथीहरू, अबको दिनमा साँच्चीकै सङ्ग्राम नेपाली जनताले सुरु गर्नेवाला छन् र त्यो सङ्ग्राम नेपाली जनताले जित्नेवाला छन्। यो चुनाव कदापि हुन्न। म यो चुनाव बहिष्कार गर्न सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्छु। यो चुनाव भयो भने विदेशीहरूको हातमा यो देश जानेवाला छ। यो चुनाव भयो भने विदेशीको दास हामी बन्नेवाला छौँ। नेपाली कहिले दास भएन, कहिले हुँदैन, कहिले हुनेवाला छैन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने साथीहरू, हेर्नुहोस्, तपाईँलाई चोरलाई रक्सी, सन्तलाई दासी, लोभीलाई धन र शासकको अहङ्कार संसारमा सबभन्दा घातक हो। अहिलेका यी शासकहरूको जुन अहङ्कार छ, नेपाली जनतालाई सधैँ दबाएर, नेपाली जनतालाई सधैँ दमन गरेर, नेपाली जनतालाई सधैँ दास बनाएर यो देशमा यदि शासन गर्ने कसैले सोचेको छ भने त्यो शासन गर्ने सपना त्याग्दिऊ, किनभने नेपाली उठिसके, नेपाली जागिसके। यो आज यो भक्तपुर दरबार स्क्वायरको 375 वर्षको इतिहासमा नेपाल मण्डलको राजधानी थियो साथीहरू, त्यो नबिर्स्यौँ। यो भूमिप्रति आज हामी कसम खाएर भनौँ, यो देश बनाइन्छ र बचाइन्छ, त्यो हाम्रो संकल्प हुनुपर्छ। त्यस्तो संकल्प नभइकन म अहिले कोही शासकहरूलाई भन्न चाहन्छु, साँच्चीकै तिमीहरू देश लुट्नको लागि गुन्डागर्दी गरेर यो देशमा शासन चलाउन साहस गरेका छौ भने हेर, नेपाली जनता राष्ट्रवादी गुन्डा बन्न हामी तयार छौँ। यो देश बचाउनु छ भने राष्ट्रवादी गुन्डा बन्न यसको नेतृत्व मेरा दाजु दुर्गा प्रसाईजीले गर्नुभएको छ। म पहिला देशको संयोजकको नाताले अहिले उहाँसँग हामी कार्यगत एकता गरेका छौँ। अब दुर्गा प्रसाई एक्लै छैन, एसपी शाह पनि साथमा सारथी भएर हामी अगाडि बढेका छौँ। यस्ता अवसरवादीहरूको विरुद्धमा अहिलेको लडाइँ भनेको साथीहरू असुरवाद र देशभक्तहरूको लडाइँ हो। अहिले यी असुरवादको पराजय गर्न सकिएन भने देशभक्तको दिन कहिले आउँदैन साथीहरू। हामी सधैँ गुलाम हुन्छौँ। नेपाली जनता कहिले गुलामी स्वीकारेको छैन। र अब म के भन्न चाहन्छु भने हेर्नु साथीहरू, नेपालको इतिहास पल्टाएर हेरौँ, नेपालको इतिहास पढेर हेरौँ, नेपालको इतिहासमा संसारमा कहिले पनि हेर्नुहोस्, कुनै पनि युनिभर्सिटीमा गएर पढ्नुहोस्, नेपाली कहिले दास भएन। हामीलाई दास बनाउने चेष्टा गरिँदैछ, त्यो दास बनाउने चेष्टा यिनीहरू नगरे हुन्छ। हेर्नुहोस्, भन्छ नि हावाको कुनै मूल्य हुँदैन साथी, तर म भन्छु हावाको मूल्य हुन्छ। त्यो बेलुनमा आउनु पर्यो, त्यो टायरको चक्कामा आउनु पर्यो, त्यो सिलिन्डरमा आउनु पर्यो, बल्ल त्यसको मूल्य हुन्छ। नेपाली जनताको पनि मूल्य छ, मूल्य थियो, मूल्य हुनेवाला छ। यिनीहरू नेपाली जनताको मूल्य अवमूल्यन गरेका छन्। नेपाली जनता जुन दिन आफ्ना साइजमा आयो भने, जुन दिन आफ्नो अस्तित्वमा आयो भने यिनीहरूको अस्तित्व विहीन बनाउने संकल्प हो हाम्रो। यिनीहरूलाई यो देशबाट नलखेटिकन साथीहरू देश बन्दैन। विदेशीको दास बन्ने यी दासत्व मानसिकता बोकेका राजनीतिक पार्टीको शासन सत्ता नफलेसम्म यो देश बन्नेवाला छैन साथीहरू। अहिले सुनिँदैछ, अहिलेका नयाँ प्रधानमन्त्री भन्नेवालाहरू आज 8-8 करोडका गाडी चढेका छन्। त्यो कुराको प्रश्नको जवाफ यिनले दिनुपर्छ। मेरो देश आज 8 रुपियाँको सिटामोल खान नपाएका मेरा देशका नागरिक आज कर्णालीमा मर्नु परेको छ। अनि यस्ता भनौताहरूसँग देश बन्छ साथी? यी देशका द्रोही हुन्। यी देशद्रोहीहरूलाई जबसम्म हामी लखेट्न सक्दैनौँ, जबसम्म हामी यो देशबाट भगाउन सक्दैनौँ, तबसम्म मेरो वास्तविक नेपालीहरू यो देशमा बस्न लायक छैन। हेर्नुहोस्, आज यिनीहरूलाई शासन सत्ता चलाइदिनको लागि मेरा देशका चेलीहरू खाडीमा बिक्दिनु पर्ने, यिनीहरूलाई रेमिटेन्स पठाइदिनु पर्ने, यिनीहरूलाई पालिदिनु पर्ने, कदापि साथीहरू, कदापि यो कुरा स्वीकार्य हुँदैन। त्यसकारण म के भन्न चाहन्छु भने साथीहरू, हरेक नेपाली, हरेक गोर्खाली अब उठ। विदेशीहरू साथी बाजा बजाएर देशमा प्रवेश गर्दैनन्, विदेशीहरू बगी चढेर आउँदैनन्, उनीहरू लुसुक्क हाम्रा देशमा पस्छन् र यो देशको शासन सत्ता कब्जा गर्छन्। हामी यति ननिदाम कि भोलिपल्ट उठ्दाखेरि हामी विदेशी शरणार्थी बनौँ। अब उठ, उठ्ने बेला आएको छ र विदेशीहरूको अस्तित्व समाप्त गर्ने बेला आएको छ। र म एउटा देशभक्त नागरिकको हैसियतले म के भन्न चाहन्छु भने, जागो नेपाल, जागो नेपाली, जय देश।